आज अध्ययन गर्न लागेको पाठ सहकारी र यसको आर्थिक महत्व। सहकारी भनेको के हो त? सहकारी दुई शब्दबाट बनेको छ, सह र कारी। सहको अर्थ मिलेर र कारीको अर्थ काम गर्ने भन्ने हुन्छ। सामान्यतः सहकारी भनेको मिलेर गरिने कामलाई जनाउँछ। सहकारी अथवा सहकारी संस्था भनेको चाहिँ के हो त? एकको लागि सबै र सबैको लागि एक भन्ने भावनाबाट प्रेरित भई व्यक्ति, समाज र राष्ट्रको हितको लागि गरिने आर्थिक हित र सामाजिक समुन्नतिको प्रयास नै सहकारी। धेरैजना एकसाथ मिलेर काम गर्ने भन्न सकिन्छ। सहकारीलाई सामूहिक रूपमा आर्थिक तथा सामाजिक दृष्टिकोणले समान उद्देश्य बोकेका मानिसहरूको एकीकृत समूह वा संस्थाका रूपमा परिभाषित गर्न सकिन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले सहकारीलाई यसरी परिभाषित गरेको छ। सीमित साधन भएका व्यक्तिहरू प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यावसायिक सङ्गठनको माध्यमद्वारा आवश्यक पुँजी लगाएर व्यवसायको लाभ तथा जोखिमको उचित हिस्सा स्वीकार गरेर साझा आर्थिक साध्य प्राप्त गर्ने भेला हुन्छन्। त्यसैले समान इच्छा, आकांक्षा र अवस्था भएका व्यक्तिहरूबाट आपसी आर्थिक तथा सामाजिक उत्थानको लागि गरिएको ऐक्यबद्ध प्रयास नै सहकारी हो। सरल भाषामा बुझ्न पर्दा सहकारी भनेको उपभोक्ताहरूको समूहले आफ्नो फाइदाका निमित्त आफै स्थापना गरी सञ्चालन तथा नियन्त्रण गरेको व्यवसाय वा संस्था हो। यस्तो संस्था हरेक सदस्यको समान पुँजी र समान सहभागिता तथा एक सदस्य एक मतको सिद्धान्तमा आधारित हुन्छ। नेपालमा सहकारीको इतिहास। नेपालमा सहकारीको विकास प्राचीन कालदेखि नै भएको हो। प्राचीन कालदेखि नै नेपालमा गुठी, धर्म भकारी, मकाखल, परमा आदि नामबाट सहकार्यको सुरुवात भएको पाइन्छ। नेपालमा विक्रम सम्वत 2010 सालमा सहकारी विभागको स्थापना भएपछि सहकारी क्षेत्रको विकास सुरुवात भएको हो। विक्रम सम्वत 2013 सालमा नेपालमा पहिलो सहकारीको रूपमा चितवन जिल्लामा बखान ऋण सहकारी समिति गठन भएको थियो। यसलाई नेपालको पहिलो सहकारी संस्था मानिन्छ। नेपालमा विक्रम सम्वत 2016 सालमा पहिलो पटक सहकारी ऐन जारी भयो। यसै क्रममा विक्रम सम्वत 2018 सालमा सहकारी नियम बन्यो र विक्रम सम्वत 2020 सालमा सहकारी ब्याङ्कको स्थापना भयो। विक्रम सम्वत 2046 सालमा अनुकूल राजनीतिक वातावरणको अभावमा सहकारी क्षेत्रको विकास अपेक्षा गरे अनुसार हुन सकेन। प्रजातान्त्रिक पुनर्स्थापनापछि विक्रम सम्वत 2048मा अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरिएका मूल्य, मान्यता र सिद्धान्तको आधारमा सहकारी ऐन जारी भयो। हाल नेपालमा 34,000 भन्दा धेरै सहकारी संस्था र यी संस्थाहरूसँग 60 लाख भन्दा धेरै मानिसहरू आबद्ध भएका छन्। साथै नेपालमा स्थापना भएका सहकारी संस्थाहरू बचत तथा लगानी, कृषि, पशुपालन, मौरी पालन, चिया खेती, कफी खेती आदिमा संलग्न रहेको पाइन्छ। नेपालमा सहकारी क्षेत्रले कृषि, पशुपालन, साना व्यवसाय आदिको विकास तथा ग्रामीण क्षेत्रमा साहु महाजनको चर्को ब्याजबाट गरिब जनतालाई जोगाउने काम पनि गरेको छ। सहकारीका सिद्धान्तहरू। सहकारी एउटा गैर नाफामूलक स्वायत्त संस्था हो। सहकारी समान आवश्यकता र उद्देश्य भएका व्यक्तिहरू मिलेर स्थापना गर्छन्। सहकारी संस्थाको स्वामित्व समान हुन्छ, अर्थात् सबै हिस्सेदार वा सेयर सदस्यहरूको समान हैसियत हुन्छ। सहकारी संस्थाहरू निम्न सिद्धान्तमा आधारित हुन्छन्, जस्तै स्वैच्छिक तथा खुल्ला सदस्यता। सहकारी एउटा गैर नाफामूलक स्वायत्त संस्था हो। स्वैच्छिक सङ्गठन हुनाले सदस्यता स्वैच्छिक हुन्छ। संस्थाको सेवा उपभोग गर्न र जिम्मेवारी वहन गर्ने बिना भेदभाव सबै व्यक्तिले पाउँछन्। यसको सदस्य बन्न कुनै किसिमको अवरोध वा छेकबार हुँदैन। साथै यसमा कुनै पनि किसिमको जातीय, राजनीतिक, आर्थिक तथा लैङ्गिक विभेद पनि हुँदैन। यसको सदस्यता खुल्ला हुन्छ। सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण। सहकारी प्रजातान्त्रिक संस्था। सदस्यहरूबाटै प्रजातान्त्रिक पद्धतिद्वारा कार्यसमिति र उपसमितिहरू निर्माण हुन्छन्। यी संस्थाहरूको नीति निर्माण र निर्णय प्रक्रियामा सदस्यहरूको सक्रिय सहभागिता हुन्छ। साथै एक सदस्य एक मतको सिद्धान्त पनि लागू हुन्छ। सहकारी संस्थामा सदस्यहरूले मात्रै कारोबार गर्न पाउँछन्। सदस्यहरूको आर्थिक सहभागिता। सहकारी संस्थाको सदस्य बन्न एउटा निश्चित रकम सेयरको रूपमा तिर्नु पर्दछ। यस्तो संस्थामा प्रत्येक सदस्यले सानो सानो पुँजी सेयर वा हिस्साको रूपमा सङ्कलन गर्छन्। सेयर रकमको आधारमा सदस्यको अधिकारमा कुनै पनि प्रकारको विभेद भने हुँदैन। सहकारीको संस्थाको चल अचल सम्पत्ति कोषकै सदस्यहरूको योगदानबाट बनेको हुन्छ। स्वायत्तता र स्वतन्त्रता। सहकारी संस्थाको सदस्यहरू स्वयं मिलेर यसलाई सञ्चालन गर्छन्। संस्थाको सदस्यहरूबाट निर्वाचन सञ्चालक समिति गठन गरिन्छ। सहकारी संस्थाको सञ्चालनको लागि आवश्यक विनियम र अन्य नियमहरू सदस्यहरूले आफै मिलेर बनाउँछन्। सहकारीले आफूलाई आवश्यक पर्ने नीतिहरू आफैले तयार पार्न सक्छन्। यसमा कुनै पनि बाह्य नियन्त्रण र हस्तक्षेप हुँदैन। सहकारीका सदस्यहरूलाई योग्य र सक्षम बनाउन प्रत्येक सदस्यहरूलाई सहकारीसँग सम्बन्धित शिक्षा र तालिम दिइन्छ। अन्तर सहकारी सहयोग। स्थानीय, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा सँगैसँगै काम गरेर सहकारीका कार्यलाई प्रभावकारी बनाउन सहयोग पुर्याउँछ। समुदायप्रति सोच। सहकारीले समुदायको हित हुने गरेर काम गर्नु पर्दछ। सहकारी संस्थाको दीर्घकालीन सोच तथा उद्देश्य सदस्यहरूको आर्थिक, व्यावसायिक, सामाजिक र सांस्कृतिक उन्नतिमा सहयोग पुर्याउने हुन्छ। सहकारी संस्थाहरूले आफ्नो सदस्यका साथै समग्र समुदायको विकासको लागि पनि काम गर्छन्। सहकारीको आवश्यकता र महत्त्व। अति कम विकसित देशहरूमा सहकारी क्षेत्रको आवश्यकता ठूलो महत्त्व रहेको हुन्छ। सहकारी क्षेत्रको विकासबाट राष्ट्रको अर्थतन्त्रलाई उकास्न सकिन्छ। रोजगारी सिर्जना। सहकारी संस्थामा हजारौँ भन्दा बढीले रोजगारी पाइरहेका छन्। सहकारी क्षेत्रको विकासबाट रोजगारी सिर्जना हुने र गरिबी निवारणमा मद्दत पुर्याउँछ। साथै आर्थिक असमानता पनि कम गर्न मद्दत गर्छ। नेपालको सन्दर्भमा हेर्दा नेपालमा व्याप्त आर्थिक असमानतालाई कम गर्न र जनतालाई साहु महाजनको ऋणको चर्को ब्याजबाट बचाउन पनि सहकारी क्षेत्रको ठूलो महत्त्व छ। आर्थिक उपार्जन। अति कम विकसित देशहरूमा सहकारी क्षेत्रको भूमिका मुख्य रहन्छ। यस्ता देशहरूमा सहकारी क्षेत्रको सहभागिता बिना आर्थिक समृद्धि असम्भव छ। नेपाल जस्ता अल्प विकसित मुलुकहरूमा तीव्र आर्थिक विकास र वृद्धि तथा स्वदेशमै रोजगारी सिर्जना गर्न सहकारीको ठूलो भूमिका। ग्रामीण अर्थतन्त्रलाई सबल। ग्रामीण क्षेत्रमा घरेलु तथा साना उद्योगहरूको विकासका लागि आवश्यक रकम जोहो गर्न पनि सहकारी क्षेत्रको आवश्यकता छ। यसबाट ग्रामीण अर्थतन्त्रलाई सबल बनाई रोजगारी सिर्जना गरेर ग्रामीण गरिबी निवारण पनि गर्न सकिन्छ। नेपालको ग्रामीण क्षेत्रमा साहु महाजनको शोषण अन्त्य गर्न, उत्पादनमुखी भावनाको विकास गर्न, कृषकलाई मतव्ययी बनाउन र कृषि ऋण, बजार सुविधा आदि उपलब्ध गराई ग्रामीण जनताको जीवनस्तर सुधार्न सहकारी क्षेत्रको आवश्यकता रहेको छ। यस्ता सहकारी संस्थामा सहकारीका सदस्य र अरू जनताहरूले बचत गर्ने बानीको विकास हुन्छ र यसले स्थानीयकरणलाई पनि प्रवर्धन गर्छ। नेपालमा सहकारीका समस्याहरू। नेपालमा सहकारी क्षेत्रको ठूलो महत्त्व हुँदाहुँदै पनि यस क्षेत्रमा धेरै समस्या र विकृतिहरू छन्। परिवार केन्द्रित गतिविधि। प्रायःजसो नेपालको सहकारीहरूमा एउटै परिवारका सदस्यहरूलाई सञ्चालकको रूपमा नियुक्ति गरिएका हुन्छन्। परिवारकै विभिन्न सदस्यहरूलाई विभिन्न सहकारीका पदहरू ओगटेका हुन्छन् वा संलग्न हुन्छन्। नेपालका सहकारीहरू उत्पादनमूलक क्षेत्रमा कम सहभागी र वित्तीय क्षेत्रमा बढी सहभागिता देखिन्छ। सर्वसाधारण जनता तथा सदस्यहरूबाट सङ्कलन गरेको रकम उच्च ब्याजमा ठूलो व्यापारीलाई दिने गर्दछ। स्पष्ट कानुनको अभाव। ब्याङ्किङ कारोबारले तरलता अभावको चुनौती पनि रहेको छ। सर्वसाधारणमाथि ठगी। ऋण प्रवाह तथा अन्य सुविधाहरूमा आफन्त र साथीभाइलाई प्राथमिकता दिइन्छ। सर्वसाधारण जनता तथा सदस्यहरूबाट सङ्कलन गरेको रकम उच्च ब्याजमा ठूलो व्यापारीलाई दिने गरिन्छ। सहकारीको नाममा व्यक्तिगत व्यापार गर्ने प्रवृत्ति रहेको छ। सो यस्तै गरी सहकारीका सञ्चालकहरूले रकमको हिनामिना गरेर भाग्ने पनि धेरै गरेको पाइन्छ। पारदर्शिताको अभाव, कमजोर अनुगमन। सहकारी संस्थाहरूले मूल्य मान्यता, सिद्धान्त र ऐन अनुसार काम भएछ कि छैन भनेर समय समयमा नियामक निकायबाट निरीक्षणको प्रबन्ध गर्नुपर्दछ। सहकारी क्षेत्रलाई प्रभावकारी बनाउने उपायहरू।
ऐन नियममा समय सापेक्ष परिमार्जन। सहकारीमा भएका समस्याहरूलाई समाधान गर्न उत्तम उपाय सहकारी ऐनको प्रभावकारी कार्यान्वयन हो। वित्तीय कारोबार गर्ने सहकारीलाई प्रभावकारी अनुगमन गर्नुपर्ने। सहकारीको सिद्धान्त र ऐन अनुसार काम गरेको छ कि छैन भनेर समय समयमा नियामक निकायबाट निरीक्षणको प्रबन्ध गर्नु पर्दछ। कार्यक्षेत्रभन्दा बाहिरका लगानीमा दुरुत्साहित गर्ने। कार्यक्षेत्रभन्दा बाहिर गएर गरिने लगानी र सेयर बिक्रीलाई पूर्ण रूपमा निरुत्साहित गर्न आवश्यक छ। विपन्न र पिछडिएका वर्गहरूलाई सहकारी सम्बन्धी चेतना जगाउन सकिन्छ। यस्तै गरी सहकारीका सदस्यहरूलाई सहकारीका सम्बन्धमा शिक्षा, तालिम र सूचनाका माध्यमबाट क्षमता विकास र चेतना अभिवृद्धि गर्न पनि सकिन्छ। यसका अतिरिक्त सहकारीलाई पनि वित्तीय अपराधी सम्बन्ध, बैंकिङ कसुर सरहको कारबाहीको प्रावधान हुनु पर्दछ। सहकारीको उपयोग र जीवन पद्धतिमा प्रभाव। सहकारी नेपाली समाजको आर्थिक रूपान्तरणको आधार मानिन्छ। नेपालमा सहकारीको ठूलो मात्रामा उपयोग भएको छ। बेरोजगारी समस्याको समाधानमा सहयोगी। लाखौं मानिसहरू सहकारीमा आबद्ध भएका छन्। सहकारीले गर्दा रोजगारी सिर्जनामा सहयोग पुगेको छ। बेरोजगारी र गरिबी पनि घटेका छन्। चर्को ब्याजको ऋणबाट मुक्त। ग्रामीण क्षेत्रमा साहु महाजनको चर्को ब्याजबाट गरिब र निमुखा जनता जोगिएका छन्। निष्क्रिय पुँजीको परिचालन र लगानीमा वृद्धि। लघु तथा घरेलु उद्यमको विकास। सहकारीले गर्दा गाउँ गाउँमा घरेलु तथा साना उद्योग खुलेका छन्। उद्यमशीलता बढेको छ। कृषिको व्यावसायीकरणमा टेवा पुगेको छ। कृषकहरूको आम्दानी पनि बढेको छ। सहकारीबाट ऋण लिएर व्यवसाय गर्नेको संख्या पनि बढिरहेको। अन्त नेपालको समग्र विकास र नेपाली जनताको जीवन पद्धति सुधार्न सहकारीको ठूलो भूमिका रहेको छ। यस पाठका केही प्रश्नहरू। पहिलो प्रश्न, नेपालको सन्दर्भमा सहकारीको महत्त्व लेख्नुहोस्। अर्को प्रश्न, नेपालमा सहकारीका समस्याहरूको सूची बनाई समाधानका उपायहरू लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सल्लाह सुझाव छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।